नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देश विदेशका घटना परिघटना र अझ देशभित्र रहेको राजनीतिक परिस्थितिलाई चिरफार गरेर आउने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। निजी विद्यालय बन्द गरे सिन्डिकेटको बाटो रोजौं, शिक्षामा जुत्ता बेच्ने जस्तो मुनाफा गर्न हुँदैन सुमना श्रेष्ठ। निजी विद्यालयलाई रोक्न सक्ने स्थिति छैन सांसद विश्वकर्मा। आफ्नै सरकारको बजेटप्रति जनमत नै असन्तुष्ट, सरकारबारे निर्णय लिने जिम्मा सचिवालयलाई। त्यसैगरी बहसै नगरेका वकिलहरूको नाम माधव नेपालको थुनचेक बहसको आदेशमा। भूमिहीन सुकुम्बासी र अध्यक्ष नभएका र घरबार नभएकालाई घरबार व्यवस्थित गराउँदै जमिन नभएकालाई जमिन दिने सरकारको प्रतिबद्धता। रासपा महामन्त्री विवाद सर्वोच्चले 17 असारमा दुवै पक्षलाई बोलायो छलफलको लागि। नारायणघाट मुगलिन सडक ढुङ्गा पन्छ्याउने काम जारी, दिउँसो 3 बजेसम्मका लागि गाडी चलाउन रोक। दिल्लीमा क्यान्सरको नक्कली औषधि बेच्ने गिरोह काठमाडौँमा पनि कनेक्सन। उपनिर्वाचनको मिति तोक्ने तयारी, मतदाता नामावली नाम दर्ता गराउन आह्वान। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। उपनिर्वाचनको मिति तोक्ने तयारी, मतदाता नामावली नाम दर्ता गराउन आह्वान। निर्वाचन आयोगले विभिन्न तहमा रिक्त पदहरूमा उपनिर्वाचनको तयारी गरेको छ। त्यसैले मतदाता नामावलीको नाम दर्ता गराउन छुट भएका व्यक्तिहरूलाई नामावली दर्ता गराउन निर्वाचन आयोगले अनुरोध गरेको छ। आयोगका सहायक प्रवक्ता दुर्गाप्रसाद चालिसेले निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावली नाम दर्ता गराउन नपाइने भएकाले शीघ्र स्वास्थ्य हुँदै छिटोभन्दा छिटो नाम दर्ता गराउन अनुरोध गरेको छ। गत शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्वाचन आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित पदाधिकारीहरूबीच रिक्त विभिन्न पदमा उपनिर्वाचनको मिति तोक्नेबारे छलफल भएको थियो। खास गरी प्रतिनिधि सभा रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेशमा मनाङ क्षेत्र नम्बर 1 मा रिक्त सदस्यका लागि कार्तिकको दोस्रो साता निर्वाचन गर्ने बारे परामर्श भएको थियो। रूपन्देही 3 मा राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि पद रिक्त छ। त्यस्तै मनाङ क्षेत्र नम्बर 1 मा प्रदेश सभा सदस्य दीपक मनाङ्गे जेल गएपछि पद रिक्त छ। त्यस्तै स्थानीय तहहरूमा एक दर्जन बढी वडा अध्यक्षहरू रिक्त पदमा छन् भने यी सम्पूर्णलाई यति बेला अगाडि लैजानु पर्नेमा सर्वोच्चको माग रहेको छ। रासपाका निष्कासित महामन्त्री मुकुल ढकाल सर्वोच्चमा। आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री कायम राख्नुपर्ने माग गर्दै डाक्टर मुकुल ढकाल सर्वोच्च अदालतमा गएका छन्। ढकालले निर्वाचन आयोगमा आफू महामन्त्री रूपमा रहेको अभिलेखलाई यथार्थ राख्नुपर्ने र महामन्त्रीको रूपमा पार्टीमा काम गर्न पाउनुपर्ने माग गरेका हुन्। न्यायाधीश कुमार रेग्मीको इजलासले उनलाई निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दैछ। रासपाले महामन्त्री र कविन्द्र बस्टोला सहितको सदस्यबाट निष्कासित गरेका ढकालले आफूले मूलत दुवै पार्टीको माग राखेको बताएका छन्। पार्टीले कविन्द्र बुर्लाकोटीलाई महामन्त्री मनोनित गरेको छ। मनिष झालाई प्रवक्ता बनाउने निर्णय गरेको छ। उनले भने, तर निर्वाचन आयोगको अभिलेखमा आधिकारिक रूपमा कुनै महामन्त्री र प्रवक्ता भएको त्यसैलाई यथावत राख्नुपर्ने माग राखेर अदालतमा माग आएको छ। तर सर्वोच्च अदालतको वेबसाइटमा भने ढकालले रिट निवेदनमा निर्वाचन आयोगलाई विपक्षी बनाएको देखिँदैन। त्यसबाहेक रासपा आफूहरूलाई महामन्त्रीको रूपमा काम गर्न नदिएको भन्दै उनले महामन्त्रीको हैसियतमा काम गर्न पाउनुपर्ने अर्को माग राखेको बताइएको छ। उनले त्यसका लागि रासपा त्यसको केन्द्रीय कार्य समिति कारागारमा रहेका सभापति रवि लामिछाने, महामन्त्रीमा नियुक्त कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा लगायतलाई विपक्षी बनाइएको हुन सक्छ। निर्वाचन आयोगले गत साता ढकाललाई नाममा एक पत्र पठाई उनी नै रासपाका महामन्त्री रहेको विवरण उपलब्ध गराएको थियो। निर्वाचन आयोगको सूचना सार्वजनिक भए लगत्तै रासपाले कविन्द्र बुर्लाकोटीलाई महामन्त्री र मनिष झालाई प्रवक्ताको जिम्मेवारी दिएको थियो। त्यसका साथै उसले फेरि अर्को विवरण आयोगमा पठाएको छ, जुन अहिलेसम्म अध्यापित नभएको पाइएको छ। अब के होला त? साँच्ची नै के रासपाले मुकुल ढकाललाई स्वीकार गरेर राख्ला त, वा मुकुल ढकाललाई निष्कासन गरेको त्यसैलाई मान्यता दिनेछ, त्यो भने हेर्न बाँकी नै छ। शिक्षामा जुत्ता बेच्ने जस्तो मुनाफा गर्न हुँदैन, सुमना श्रेष्ठ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सुमना श्रेष्ठले निजी विद्यालयलाई नयाँ मापदण्ड अनुसार अघि बढाउनु पर्ने तर्क गरेकी छिन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा बोल्ने क्रममा उनले यस्तो बताएकी हुन्। निजी खोल्न दिने कि नदिने भन्ने प्रश्न छ। भइरहेको प्रश्नमा के गर्ने? शिक्षालाई गैर नाफामूलक बनाउने हो, सांसद श्रेष्ठले भनेकी छिन्। जुत्ता बेचे जस्तो मुनाफा गर्न हुँदैन, संविधानको पृष्ठ नबोलेसम्म संवैधानिक चेक जाँच गर्नु हुँदैन। उक्त प्रस्ताव अघि सार्दै उनले निजी विद्यालयलाई नयाँ मापदण्ड अनुसार अघि बढाउनु पर्ने बताएकी छिन्। निजीलाई नयाँ मापदण्ड अनुसार अघि बढाउनु पर्छ 15 वर्षपछि र त्यही क्रममा पनि गैर कानुनी र गैर मुनाफा गर्ने गरी लोक कल्याणकारी हुने बताउनु भएको छ। यसरी बताउँदा र के हुन्छ र काम गर्दा कस्तो हुन्छ यो सबैले मनन गर्नेमा उनको ध्यान आकर्षण भएको छ। त्यसका लागि समय सीमा नै तोकेर अघि बढ्नुपर्ने उनको भनाइ छ। एउटा समय सीमा तोकेर जाउँ, 15 वर्षमा निजीलाई राष्ट्रियकरण होइन गैर नाफामूलक बनाऊ, समिति बैठकमा श्रेष्ठले भनेकी छिन्। संसदीय समितिको निर्देशन फोन गरेरै विपदको पूर्व सूचना दिनु। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वर्षायामको बाढी, पहिरो, डुबान जस्ता मौसमजन्य उच्च जोखिम क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली दृष्टिकोणबाट सरकारलाई निर्देशन दिन आग्रह गरिएको छ। समितिले विपदको पूर्व सूचनाको लागि हाल प्रयोग गर्दै आएको एसएसएमसी प्रणाली भरपर्दो नभएको भन्दै फोन मार्फत बोलेरै सूचना दिने प्रणाली यही वर्षदेखि लागू गर्न समेत निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले जोखिम क्षेत्र बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापन, समन्वय र जनचेतना अभिवृद्धि गर्न स्थानीय र प्रदेश तहसँग कार्य गरी प्रभावकारी आयोग कार्ययोजना बनाएर तत्काल कार्यान्वयनमा ल्याउन गृहमन्त्री, भूमि व्यवस्था तथा सहकारी तथा गरिब निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै समितिले विगतका वर्षहरूमा भएका विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रणका उपायहरू लागू गर्न गृह तथा रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। समिति बैठकको प्राकृतिक विपदमा भएको क्षतिको सही पहिचान गरी उद्धार तथा राहत कार्यमा पीडित व्यक्ति प्रत्यक्ष लाभदायी हुने गरी कडाइका साथ कार्ययोजना अवलम्बन नगरी सिधै गृहमन्त्रीलाई फोन गरेर निर्देशन दिन भनिएको छ। तपाईहरूलाई जस्तो दुःख सुख पर्छ त्यसमा तपाईहरूले सिधै सम्पर्क गरेर मन्त्रालयलाई बताउन सक्नुहुनेछ। यही मापदण्ड अनुसार सरकारले काम चाल्ने र कदम चाल्ने बर्खायाम सुरु भएको हुनाले अब बर्खामा हुने विपदलाई सरकारले जोडबलका साथ अगाडि बढाउने कार्य भएको छ। सामाजिक सञ्जालमा दुर्व्यवहार विरुद्ध कलाकारहरूको एक्सपोज अभियान अब चुप लागेर नबस्ने घोषणा। केही समय अघि कलाकारहरू आफूहरूमाथि सामाजिक सञ्जालमा हुने गरेका अभद्र टिप्पणीमा चुप लगेर बसेका थिए। प्रतिक्रियामा जनाउँदै विपद अझै पनि बल्झिरहेको छ। चिन्ताले उनीहरूको यस्तो कुरालाई सार्वजनिक गर्न डराउँथे। आफ्नो सामाजिक प्रतिष्ठा असर पुग्ने डरले पनि उनीहरू त्यस्ता दुर्व्यवहारमा कुनै प्रतिक्रिया दिँदैनथे। अहिलेको समय फेरिएको छ। सामाजिक सञ्जालमा हुने गरेका दुर्व्यवहार र नकारात्मक टिप्पणी लुकाउने र सहने नसकिने मानसिकताबाट कलाकारहरू निस्किन थालेका छन्। उनीहरू आफूमाथि हुने साइबर दुर्व्यवहार विरुद्ध खुलेर प्रतिवाद गर्न थालेका छन्। पछिल्लो समय सेलिब्रिटीहरूको आफूलाई सामाजिक सञ्जालमा नराम्रो टिप्पणी गर्नेहरूको नाम र पहिचानसहित एक्सपोज गर्न थालेका छन्। गुमनाम बसेर गालीको वर्षा गर्नेहरू पछिल्लो समय सार्वजनिक रूपमा नाङ्गिन थालेका छन्। एकपछि अर्को गर्दै सेलिब्रिटीहरूले आफूमाथि सामाजिक सञ्जालमा हुने गरेका अभद्र टिप्पणी र दुर्व्यवहारको जवाब सामाजिक सञ्जालबाटै र कानुनी रूपमा समेत दिन थालेका छन्। उदाहरणका रूपमा समीक्षा अधिकारीलाई लिन सकिन्छ। उनले केही समय अघि आफ्नो पोस्टमा अभद्र टिप्पणी गर्ने एक प्रयोगकर्ताको जानकारी सार्वजनिक गरेकी थिइन्, जसको 24 घण्टा नबित्दै ती प्रयोगकर्ताले समीक्षासँग माफी मागेका थिए। उनले पोस्टमा क्षमा माग्दै लेखेका थिए, समीक्षा बहिनी, जे लेखियो त्यसका लागि हृदयदेखि माफी माग्छु, त्यसलाई लामो नबनाउनुहोला, फेरि भेट हुँदा हात जोडेर माफी मागौँला। अधिकारीले पनि उनको माफी स्वीकार गर्दै उनले गरेको अभद्र टिप्पणी सहितको स्क्रिनसट आफ्नो सामाजिक सञ्जालबाट हटाएकी थिइन्। त्यस्तै हो चर्चाको विषय सुरु गरेकी थिइन् अभियान। सामाजिक सञ्जालमा आफूहरूलाई नकारात्मक टिप्पणी गर्दै गाली गलोज गर्नेलाई सामाजिक सञ्जाल मार्फत नै एक्सपोज गर्ने पहिलो आँट गर्ने सेलिब्रेटी अभिनेत्री रिचा शर्मा हुन्। उनी राजपरिवारको विषयमा दिएको अभिव्यक्तिका कारण आलोचना अभिनेत्री सुरक्षा पन्तको बचाउ गर्दा सामाजिक सञ्जालमा तारो बनेकी थिइन्। त्यसरी गाली गर्ने केही प्रयोगकर्ताको नाम सार्वजनिक गर्दै साइबर ब्युरो अपराधमा उजुरी दिने चेतावनी उनले सामाजिक सञ्जाल मार्फत दिएकी थिइन्, जसको कारण उनीहरूले चर्चासँग पनि माफी माग्दै पोस्ट समेत हटाएकी थिइन्। त्यस्तै टिकटकर हुँदै म्युजिक भिडियोमा छाउन सफल प्रिया खतिवडाले पनि सामाजिक सञ्जालमा आफूलाई अभद्र गाली गर्नेको नाम सार्वजनिक गरेकी थिइन्। अहिले गायिका एलिना चौहान पनि यो अभियानमा देखिएकी छन्। उनले आफ्नो बारेमा अमर्यादित टिप्पणी गर्नेलाई एक एक गरेर सार्वजनिक गर्ने चेतावनी दिएकी छिन्। समीक्षा, चर्चा र प्रिन्ज्या लगायतको सामाजिक सञ्जालमा एक्सपोज गरेको देखेर अब यो शान्त हुन्छ भनेर चुप बसेकी थिए। तर एलिनाले बुधबार एक भिडियो सन्देशमा भनेकी छिन्, सुरु सुरुमा मैले कमेन्ट बेवास्ता गर्दै छोड्दै आएकी थिएँ, अब चुप बस्दिन, एक एक गरेर एक्सपोज गर्छु। एलिनाले त्यस्ता व्यक्तिहरूलाई साइबर अपराधको कसुरमा उजुरी दिने समेत बताएकी छिन्। मैले आँट गरेँ, अब अभियान बन्दैछ। शीर्षमा चर्चाको पनि यही कुरा हो। अब कसरी के कसले भन्छ त थाहा।